ज्यू नमस्कार।
नमस्कार।
अहिले तपाईको फकिरा गिरी राजेश्वर गिरीमा रहेको जुन नयाँ भवन बन्दैछ, यो किन ढिला सुस्ती भएको छ त्यो भवन?
सबभन्दा पहिला हाम्रा सम्पूर्ण श्रोता तथा हाम्रा पत्रकार दाजुभाइहरूलाई नमस्कार छ र जितपुरमा स्वागत छ। अनि जुन हाम्रो फकिरा गिरी राजेश्वर स्कुलमा जुन भवनहरू निर्माण हुन लागेको छ, यो पहिलेकै आभामा 2080-81 को बजेटमा विनियोजन गरेको बजेट हो। ढिलो चाँडो चाहिँ त्यसको टेन्डर भएको हो, तर अहिले पनि जुन ठेकदारले यो टेन्डर पारेछ त्यो ठेकदारले यति ढिला सुस्ती गर्दैछ। पटक पटक मैले उहाँहरूलाई त्यसमा तपाईँहरूले यसलाई बनाउनुपर्छ, छिटो गर्नुपर्छ, यो स्कुल हो, यहाँ विद्यार्थीहरूले पढ्ने ठाउँ हो, यहाँ स्पेस पनि कम छ, ठाउँ पनि कम छ, त्यसमा पनि यसको 2 काठा जग्गा त्यो छेउका हाम्रा व्यक्तिहरूले त्यो क्याप्चर पनि गर्नुभएको छ, यहाँ जग्गाको अभाव छ, छिटो बनाइदिनुपर्छ भनेर मैले पटक पटक तागेता गरेछु, तर पनि त्यो निर्माण हुन सकेको छैन। यसमा पनि मेरो ठुलो यसमा उहाँहरूप्रति गुनासो पनि छ, नगरपालिकाप्रति र हाम्रो ठेकदारप्रति। मैले अभयकान्त झा हुनुहुन्छ, उहाँले पनि भनेछु तपाईँहरूले यो निर्माण गर्न सक्नुहुन्न भने अस्तव्यस्त नबनाइदिनुहोस्। अरू वाडाहरूमा जस्तै तपाईँहरूले वाडा कार्यालय 17 नम्बरमा मैले सुनेको थियो, अहिलेसम्म त्यो कृष्ण पौडेलज्यूको मेयर साहबको पालाको बजेट अहिलेसम्म त्यो वाडा कार्यालय भवन निर्माण हुन सकेको छैन। तपाईँ 7 नम्बरको वाडा अध्यक्षजी सोध्न सक्नुहुन्छ। त्यसै गरी यो पनि स्कुलको बजेट त्यस्तो नहोस् भन्न म भन्न चाहन्छु तपाईँहरूलाई।
अनि यो ठेक्केदारहरूको कमी कमजोरी हेर्दाखेरि तपाईँहरू त्यसमाथि एक्सन लिन सक्नुहुन्न?
मैले यो कुरालाई मैले पटक पटक हाम्रा इन्जिनियर साहब, मेयर साहब लगायत उपमेयर साहबहरूलाई भनिसक्यो, किनकि यो स्कुलको ढिला काम हो, ढिला सुस्ती नहोस्। यो जुन ठेकदारले गरिरहेको छ त्यसले ब्ल्याक लिस्टेड गर्नु पर्यो कि कसरी जानु पर्यो, अलिकति उहाँहरूलाई दबाब दिनु पर्यो भन्दा भन्दा पनि अब नगरपालिकाले दबाब दिन्छ कि दिँदैन, तर ठेकदारले त्यो कानमा तेल हाले जस्तै उहाँहरूले वास्ता गर्नुहुन्छ।
यहाँ स्पष्ट भयो कि केही कमिसनको भरमा ठेकेदारमाथि तपाईँहरूको माथिल्लो निकायले कारबाही गर्न खोजिरहेको छैन, त्यही देखिन्छ।
अब भित्री तथ्यहरू के छ थाहा भइएन, तर काम चाहिँ ढिला सुस्ती भएको छ। पुरै यो महानगरपालिकाको सन्दर्भमा भन्यो भने कुनै टेन्डर लागेको काम अहिलेसम्म समयमा भएको छैन।
भएको छ।
हाम्रा त्यो प्रशासनिक भवन बनाऊ या चमेना गृह बनाऊ, नगरपालिकाभित्र भएको भवनै बनाऊ, तपाईँहरूले उदाहरणमा हेर्न सक्नुहुन्छ।
यानि कि नगरपालिकाले ती ठेकेदारहरूलाई कारबाही गर्न सकिरहेको छैन, होइन? स्पष्ट देखिन्छ।
अब मलाई त्यस्तै देखिरहेछ।
वार्ड अध्यक्ष तपाईँ बताइदिनुहोस्, जितपुर तरकारी बजारको भनेको पुरानो बजार हो र अहिलेसम्म व्यवस्थित हुन सकेन। बाधक को तपाईँ हो कि मेयर साहब हो?
अब जितपुरको सन्दर्भमा भनिरहँदा यो जितपुर सिमरा उपमहानगरपालिका हो। यो नगरपालिकामा यो 12 जिल्ला भनौँ या पार्सा जिल्ला भनौँ, यी छिमेकी जति पनि हाम्रो जिल्लाहरू छन्, चाहे हाम्रो 3 नम्बर प्रदेश भयो या 2 नम्बर प्रदेशमै एउटा यो जितपुर भनेको व्यापारी नगरी हो। यो सबभन्दा सस्तो बजार भएको ठाउँ हो। त्यसमा पनि हाम्रो गुद्री बजार सबभन्दा जुन सब्जी बजार, तरकारी बजार छ, जुन यो सबभन्दा पुरानो बजार पनि हो। यसलाई यो बजारलाई जुन आस मोहम्मद हाम्रो सचिव साहबले उहाँले गरेको अहिलेदेखि त्यही यथावत छ। त्यसपछि हाम्रा योभन्दा पालाका पनि कृष्ण पौडेल मेयर साहब हुनुहुन्थ्यो, उहाँले अलिकति 50देखि 1 करोड हालेर त्यसलाई त्यो गुद्री बजारले व्यवस्थापन गर्नु पर्थ्यो। तर यो आएको हाम्रा जितेका जुन हाम्रो मेयर साहब हुनुहुन्छ, राजन पौडेलजी हुनुहुन्छ, उहाँले अहिलेसम्म त्यो गुद्री बजारलाई अहिलेसम्म त्यो व्यवस्थापनको लागि केही सोच्नु भएको छैन। त्यसमा पनि त्यो गुद्री बजारमा त्यो शौचालयको केही अहिले त्यता सरसफाइ छैन। त्यसमा पनि त्यो घाम र पानी परेको बेलामा त्यहाँका व्यापारीहरू धेरै नै दुखित छन्। त्यो उहाँहरूलाई त्यसमा त्यो घाम पर्दाखेरि पुरै घाम लाग्ने, त्यसमा पानी पर्दाखेरि पुरै उहाँहरूको जिउले त्यो पानीले भिजाइदिने। त्यो कुरालाई पनि मैले मेयर साहबले पटक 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 भन्दा भन्दा मेयर साहबले, उपमेयर साहबले 1 करोड रुपियाँ त्यहाँ बजेट छुट्याएको थियो माथिल्लो तला थप्ने भनेर गुद्री बजारको, तर त्यो पनि बजेट खै कता गयो? यो बजेट यो नगरपालिकामा हराउँदै हराउँदै रहेछ कि त्यो पनि पटक पटक उहाँहरूले डिपिआर गर्नुभयो, डिपिआरमा पनि लाखौँ रुपियाँ लगाइयो। त्यो डिपिआरमा लगाएका पैसाहरू पनि खै के हो? मात्र डिपिआर गर्ने कि काम पनि गर्ने हो? विभिन्न ठाउँबाट मान्छेहरू आउँछ, त्यो फ्रीमा त आउने त नहोला, उहाँहरूले पनि चार्ज लिइराख्नु भयो होला। त्यो पैसाको मात्र दोहन भयो जस्तो मलाई त्यो गुद्री बजारको विषयमा देखेको रहेछ। त्यसमा पनि मेयर साहबले कृषकहरूलाई म यस्तो उदारता काम गर्दैछु, म यो काम गर्दैछु, त्यो बानाइ मात्रै देखे जस्तो लाग्छ मलाई। कसरी कहिले यो कृषकलाई, यो कृषिकलाई र हाम्रा जुन यहाँ गुद्री बजार छ त्यसले कहिले व्यवस्थापन गर्ने, अहिलेसम्म यसमा मेयर साहबले भन्दा भन्दा हामी थाकिसक्यौँ, उहाँको चासो छैन, अब हुँदा पनि हुँदैन जस्तो मलाई लागिरहेछ यो गुद्री बजारको विषयमा।
वार्ड अध्यक्षज्यू, अझ एउटा एक दुईटा प्रश्न रहेको छ। जितपुर वडा नम्बर 7 मा रहेका विकास योजनाहरू अहिलेसम्म सुचारू हुन सकेन, किन?
धन्यवाद छ तपाईँले यो प्रश्न सोध्यमा। के छ भने हाम्रो जितपुरमा योभन्दा 2080 र 81मा वाडाबाट डालेका सिलिङहरू सम्पूर्ण हामीले जुन ढिलो चाँडो हामीले त्यसलाई निर्माण गर्यो र चलाए। तर नगरबाट हामीले मेयर साहबले सबै मेयर साहब मिलेर जुन बजेट विभिन्न नगर वाडामा छुट्याएको थियो नगरबाट सबै नगरमा त्यो बजेटहरू चल्यो, कुनै एक बजेट काटिएन। तर तपाईँले मैले यसको प्रमाणै लिएर म यसमा बोल्न चाहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ जति पनि हेडिङ लाइन छ तपाईँले अधुरो जामे मस्जिद, अधुरो प्रशासनिक भवन जुन हाम्रै नगरपालिकाभित्र भएको, यसको नाम तपाईँहरूले पढ्नु होला के लेखेछ, यसमा लेखेछ अधुरो प्रशासनिक भवन। तर यो बजेट भनेको हाम्रो चमेना गृह भनेर पहिलाका मेयर साहब र उपमेयर साहबले हालेको बजेट। मेयर साहबले यो बजेटलाई त्यो अर्कै डिजाइन बनाएर यसले यो चमेना गृह नहोस्, पहिलाका मेयर साहबले उपमेयर साहबले गरेको काम नहोस्, यसले प्रशासनिक भवन बनाउने भनेर यहाँ बजेट हालेको 3 करोड रुपियाँ यहीँ मात्र तपाईँले देख्न सक्नुहुन्छ। तर पनि त्यो भवन अहिलेसम्म अधुरो छ, न चमेना गृह बने न प्रशासनिक भवन बने, त्यो अहिलेसम्म अधुरो छ। त्यो त्यसमा काम गरेको ठेकदारलाई अहिलेसम्म त्यो 1 करोड कि 1.5 करोड रुपियाँ डुबेछ, त्यो बेचारालाई पैसा पनि पाएको छैन। त्यसमा पनि उल्टै तपाईँ मुद्दामा जानु, मुद्दा लड्नुहोस् भनेर भन्ने, त्यसमा पनि त्यही नगरपालिका भएको भित्र डिजाइन तपाईँले चेन्ज गरेर कसरी भन्नुभयो, जहाँ त्यही नगरपालिकामा दर्जनौँभन्दा बढी प्राविधिकका मान्छेहरू छन्, त्यो डिजाइन कसरी चेन्ज भयो, दिनकै जाने ठाउँको डिजाइन कसरी चेन्ज भयो, कसले चेन्ज गर्यो त्यो डिजाइन, त्यो ठेकदारले पैसा किन पाएन, त्यो बासी किन मर्यो, बाकायदा तपाईँले फेसबुकमा त्यसको त्यो प्रशासनिक भवनको डिजाइन पनि हेर्न सक्नुहुन्छ, फोटो पनि हेर्न सक्नुहुन्छ। म यो तपाईँले यो फोटो पनि हेराउन चाहन्छु, यो प्रशासनिक भवनको फोटो हेर्नुहोस्, हाम्रो मेयर साहबले गरेको डिजाइनको फोटो यो किन बनेन, कसको त्रुटि हो, त्यो उन्मुखका हाम्रा समाजका जुन ठेकदारहरू हुनुहुन्छ उहाँहरू किन मर्यो, कसको कारण मर्यो, यो पनि खोज्ने चासो छ। यो मेयर साहबले के गर्न खोजिराख्नु भएको छ त्यसमा तपाईँले पनि हेर्न सक्नुहुन्छ। जितपुरबाट बजार निर्माण, जितपुर काटामा बजार निर्माण, हाम्रो जितपुर जुन पाडा बजार छ त्यसको छेउमा यो जति पनि फुटपाथबाट साना साना व्यापारीहरू थियो तिनीहरूले व्यवस्थापन गर्ने कुरा थियो। त्यसमा पनि जितपुरमा काँटा बजारमा त्यो सेडहरू निर्माण गरेर उहाँलाई दिने, नगरपालिकाले टेन्डर गर्ने र त्यो टेन्डर आउने राजस्व पैसा नगरपालिकाले उठाउने, त्यो पनि बजेट काट्यो, 70 लाखको थियो। जितपुर गुद्री बजारको माथिल्लो तला निर्माण, कहाँ गयो पैसा, किन काट्यो, त्यति आवश्यक चिज भएको पैसा किन काट्यो, कसले काट्यो, के नियतले काट्यो, त्यो पनि एउटा सवाल छ। विवाह मण्डप तथा धर्मशालाको निर्माणका लागि बजेट राखेको त्यो पनि चलाइएन, काट्यो पैसा। हाम्रो लमसम 8-9 वटा यस्तै जुन जितपुरका बजेटहरू 80-81मा हालेको थियो त्यो सम्पूर्ण काटेछ। त्यसमा पनि छठीघाटमा पैसा 20 लाख रुपियाँ हालेको थियो तटबन्धनको लागि, त्यो पनि काटिएछ। विभिन्न न्युमा मेयर साहबले खै उहाँले हेर्ने दृष्टिकोण किन जितपुरमा फरक छ मलाई थाहा लागेन। उहाँले के गर्न खोजिराख्नु भएको छ उहाँलाई थाहा होला कि जितपुरमा सुनिल गुप्ताले बढी उहाँले चासो दिइराख्नु भएको छ कि सुनिल गुप्ता जितेकोबाट म विकास गर्दैन, किनकि पटक पटक भन्नुहुन्छ। अहिले पनि केही दिन पहिला आएर हाम्रा फिल्डमा हाम्रै भाइहरूलाई विभिन्न खालका नाना थरीका कुराहरू जुन उहाँले बोलेर जानुभएको छ, मेरो प्रति उहाँको त्यहाँ सोचप्रति मलाई अलिकति पनि त्यो चिन्तित छैन, तर कति बदनियत देखेको छ त्यसमा पनि तपाईँहरूले यो बजेटहरू काटेको पनि छर्लङ्ग देखिन्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँको बुकमा जुन 81-81 को बुक छ त्यसमा बजेट विनियोजन भइसकेको बजेट यदि कार्यान्वयन भइरहेको छ भने छैन भने तपाईँ त्यसप्रति एक्सन लिन सक्नुहुन्न, त्यसको अगाडिको निकायमा जान सक्नुहुन्न?
अब यसको अगाडिको निकाय कहाँ? बजेट दिने भनेको नगरपालिका हो।
नगरपालिका।
यही विषयमा आज यो पत्रकार जुन तपाईँहरू आउनुभएको छ, आज मलाई पनि मनमा लागेको कुराहरू मैले राख्न खोजेको। यो बजेटहरू काट्नेको मेन उद्देश्य के? जितपुरलाई हाम्रा हेला गरेको कारण के? यो जितपुर सिमरा उपमहानगरपालिका हो।
फोन करता 5 मिनट।
मेयर साहबले समग्रमा हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ जस्तो लाग्छ। तपाईँले अहिले पनि 200 शैय्याका जुन अस्पताल निर्माणका कुराहरू थियो त्यसमा पनि विभिन्न कुराहरू छन्। त्यस
मेयर साहब कृष्ण पौडेलज्यूले जितपुर अस्पतालको चाहिँ उद्घाटन भन्नुभएको थियो, शिलान्यास गर्नुभएको थियो, त्यो अहिलेसम्म अस्पताल सुचारू हुन सकेन। किन वडाज्यू, तपाईँको पहल र तपाईँको भूमिका कस्तो रहेको छ त्यसमा?
200 शैय्याको अस्पताल जुन हाम्रा पूर्व पहिलो मेयर साहब कृष्ण पौडेल साहब, जितपुर सिमरा उपमहानगरपालिका पहिलो मेयर साहब, उपमेयर साहब र हाम्रा यहाँका वार्ड अध्यक्षज्यूले एउटा यहाँ अस्पताल ठुलो हुनुपर्छ, त्यो जग्गा पनि उहाँहरूले त्यो पुरै जग्गा मिलाएर पनि कसैको अधीनबाट पनि ल्याएर त्यो एउटा 1 करोड जति बाउन्ड्रीको लागि छुट्याएर त्यहाँ त्यो बजेट चलेको पनि अवस्था थियो। त्यसमा पनि मेयर साहबले हाम्रो 2 करोड रुपियाँ छुट्याउनु भएको थियो त्यहाँ भवन निर्माणका लागि। त्यो पनि बजेट अन्त्य लाने चासो देखेको थियो हाम्रो मेयर साहबले, तर त्यो बजेटलाई होइन यहीँ निर्माण हुनुपर्छ, यही ठाउँमा हुनुपर्छ भनेर मैले जबरजस्ती त्यो ठेकदारलाई पनि त्यहाँ टेन्डर लगाएर त्यहीँ बनाउन मैले लगाएँ। तर त्यो पनि अहिलेसम्म त्यो तपाईँले गएर त्यो 200 शैय्याका ठाउँमा निर्माण भइरहेका त्यो भवन तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले अहिलेसम्म यो 3 वर्ष बित्यो हाम्रो कार्यकाल, अहिलेसम्म त्यो भवन निर्माण हुन सकेन। 2 करोडको बजेट अहिलेसम्म निर्माण हुन सकेको छैन। तर मेयर साहबले किन त्यसमा चासो छैन, किन त्यो ठेकदारलाई कारबाही भइरहेको छैन, यसमा के छ भन्ने स्पष्ट हुन सकिरहेको छैन। मैले पटक पटक यो 200 शैय्याको जुन हाम्रो डिपिआर भएको थियो त्यसको फाइल खै भन्दाखेरि त्यो नाम मात्र थियो, त्यो हुन सक्दैन, सम्भव हुन सक्दैन। त्यही भवन बनाइरहँदा किन सम्पन्न भएन, के नियत छ? यो मेयर साहबले हेर्ने दृष्टिकोण कहाँ छ? यो अहिलेसम्म निर्माण नभएको कुरा के छ? यहाँसम्म यो जितपुर सिमरा उपमहानगरपालिकामा भएका तपाईँले टेन्डर गरेका प्रत्येक तपाईँले टेन्डरको बजेटहरू हेर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा लागेका 5 वर्ष भयो होला पहिलाका टेन्डरहरू, 4 वर्ष भयो होला, 2 वर्ष भयो होला, 1.5 वर्ष भयो होला, तर अहिलेसम्म सम्पन्न हुन सकेको छैन। जितेर आएको टेन्डर अहिलेसम्म सम्पन्न गर्न सकेको छैन हामीले। यसको जिम्मेवारी कसले लिने, कसले आफ्नो कानमा थाप्ने यो कुरालाई? पटक पटक मेयर साहबले भन्दाखेरि केही वास्ता छैन। उहाँहरूले हुन्छ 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 भन्नुहुन्छ, तर केही वास्ता छैन। स्कुलको तपाईँले विषयमा हेर्न सक्नुहुन्छ नि, त्यस्तै छ लतालिङ, यत्रो बजेट काटेछ त्यस्तै छ लतालिङ। के भन्ने मेयर साहबले?
वडाज्यू तपाईँ बताइदिनुहोस्, यत्रो जितपुर बजार भनेको जनसङ्ख्या भएको घनबस्ती रहेको छ र तपाईँकै वडा कार्यालयमा शौचालय छैन, अलिकति पनि तपाईँलाई लाज लाग्दैन? यत्रो ठुलो जनसङ्ख्या भएको तपाईँकै वडा कार्यालयमा जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यहाँ एउटा शौचालय छैन, त्यो शौचालय कहिलेसम्म हुन्छ? र यो जनता, जितपुरका जनता र जितपुरमै जितपुर सिमराको राजधानी भन्ने ठाउँमा एउटा सुलभ राम्रो शौचालय भएन, तपाईँलाई अलिकति लाज लागेन? अलिकति पहल गर्नु भएन? तपाईँ गर्न सक्नुहुन्न?
धन्यवाद छ यो कुरा पनि सोधिदिनमा। मैले जितपुरको जुन वाडा कार्यालय छ 7 नम्बर वाडाको, मैले जितेको आए दिनदेखि नै यसको शौचालय हुनु पर्यो, यसको शौचालय बनाइदिनु पर्यो, हजुरहरूले बजेट हालिदिनु पर्यो, भएन भने म आफ्नो वाडाको बजेटबाट हालिदिन्छु। पटक पटक भनिरहँदा मेयर साहबले यो शौचालय सबभन्दा पहिले त बनाउने कता, मेन दुधारो कुरा यो आएको थियो। अनि के भएको थियो भने एकजना हाम्रो फलफुल गरेका व्यक्ति हुनुहुन्छ तल ठेक्के वाडा कार्यालयको तल फलफुलको पसल छ, उहाँले एक्लै मात्र लिएको भवनको उहाँले लिनुभएको छ, 4वटा रुम लिनुभएको छ। त्यहाँ गएर तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, त्यहाँ 4वटा रुम लिएको भाडामा 6वटा रुम जतिको अगटेर बसिराख्नु भएको छ। उहाँहरूले पनि जति पनि लिएको मलाई त्यो दरकार भएन। उहाँले गएर हामीले आग्रह गऱ्यौँ, तपाईँले यहाँ हामीले टङ्की बनाउन दिनुहोस्, माथि हामी शौचालय बनाइदिन्छौँ। त्यो जुन भत्केको अहिले पनि तपाईँ संरचना हेर्न सक्नुहुन्छ 6 लाइन भन्दाखेरि अहिले त्यो पनि कति जोखिम पर्न छ। पटक पटक engineer Ram Naresh sir, Sanjeev sir, Durga madam त्यो बेला हुनुहुन्थ्यो, आएर हेर्नुभयो, यसले बनाउनुपर्छ, यो त झरेर मान्छे मर्छ भन्दा भन्दा पनि त्यो मेयर साहबले त्यो बदनियत भनौँ या के भनौँ, कसो भन्छ नि, झाँक्री पनि उहाँ बोक्सी पनि उहाँ जस्ता खालका उहाँको जुन चरित्र देखिरहेछ अहिलेसम्म त्यो ठाउँको लागि यहाँ बनाउनुपर्छ भनेर त्यो मान्छेले, त्यो पस्नेले म त आन्दोलन गर्छु, म त बाटो जाम गर्छु, त्यही राम नरेश र दुर्गा म्याडमको मुखमा बोलेको कुरा हो। यहाँ शौचालय म बनाउन दिँदैन। यो जग्गा चाहिँ उपमहानगरपालिकाको, यो सरकारी बिल्डिङ भवनहरू पसलहरू हामीले युज गर्न नपाउने यो कस्ता कुवृत्ति यहाँ चलेको। मेयर साहबले त्यसमा पनि जुन टेन्डर जुन हाम्रो गुद्री बजारको पैसाहरू बाँकी थियो, रुमहरू सटरहरू बाँकी थियो, त्यो हामीले पेलेपछि यो यहाँ शौचालय बनाउँछु भनेपछि पेलेपछि मेयर साहबले त्यो मान्छेले के आश्वासन दिनुभयो मलाई लागेन। त्यही व्यक्ति हो सबभन्दा पहिला गुद्री बजारको गएर पैसा तिर्ने। हामी पेलेपछि तपाईँ फोटो पनि हेर्न सक्नुहुन्छ, मेयर साहबले खाता लगाएर जुन उहाँलाई त्यो पैसा तिर्नुभयो भनेर उहाँले खाता बढाउनु भएको छ। उहाँको योजनाबद्ध यो शौचालय नबनेको म भन्न चाहन्छु, ठाडो आरोप दिइरहेको छु उहाँले। यो जितपुरलाई उहाँले कसरी बर्बाद पार्ने उहाँ खोजिराख्नु भएको छ। यहाँ शौचालय के, यहाँ त बजार उज्रे पनि उहाँको सोच छ, यो बजार व्यवस्थित गर्ने उहाँ सोच छैन। बजार यहाँ बनाउने भएको भए यो जुन सौन्दर्यकरणको लागि 30 लाख रुपियाँ राखेको थियो किन काट्नुहुन्थ्यो? शमशान घाटमा 30 लाख रुपियाँ राखेको थियो किन काट्नुहुन्थ्यो? तपाईँले गुद्री बजारमा बजेट राखेको थियो किन काट्नुहुन्थ्यो? यो उहाँको बदनियत देखेको जस्तो मलाई लाग्छ। किन बजेट काट्नु पर्यो? अहिलेसम्म पनि तपाईँले हेर्न सक्नुहुन्छ वाडामा योभन्दा पहिला सबभन्दा बढी पैसा चाहिँ अरू वाडामा पर्दाखेरि केही थिएन। यो 80-81मा सबभन्दा बढी बजेट हाम्रो जितपुर सिमरा वाडा नम्बर 7मा पर्यो। घनत्व भएर हाम्रा जनसङ्ख्या फेरि गिन्ती भएर आएपछि सबभन्दा बढी यहाँ 2 करोड 32 लाख रुपियाँ जति पर्यो। तर अहिले आएर त्यही बजेट काटिदिनु भएको छ। 72 जुन 2 करोड 32 लाख चलाउने बजेट आज 72 लाखमा यो जितपुरमा के हुने हो? अहिले पनि नगरमा के बजेट, नगरबाट त्यो यो जितपुरमा के बजेट हाल्नु भएको छ? तपाईँले गएर हेर्नुहोस् त्यो बजेटको लिस्टमा पनि उहाँका आसेपासेका घरका छेउछाउमा उहाँले समर्थन साथ दिने मान्छेका घरको छेउमा नभएको ठाउँमा फल्ना हालिदियो, चिल्ला हालिदियो भनेर उहाँले दुईवटा कि तिनवटा बजेट हाल्नुभएको छ। त्यो पनि 10-10 लाखको, 15-15 लाखको। त्यो बजेटले के हुने?
अन्त्यमा तपाईँ जितपुरका जनतालाई, जितपुरको वासीलाई के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला यहाँका सम्पूर्ण जितपुर सिमरा उपमहानगरपालिकाका वासीलाई नमस्कार गर्न चाहन्छु, अभिवादन, न्यानो अभिवादन टक्राउन चाहन्छु। जुन हाम्रा टेन्डरहरू लागेछ, जुन ठाउँ ठाउँमा भवन, बाटो, नाला निर्माणको लागि बजेट टेन्डर लागेछ, अहिलेसम्म नबनेका सम्पूर्ण जिम्मेवारी र जवाबदेही हाम्रा मेयर साहब हुनुहुन्छ। र विगतका वर्षमा जुन 80-81मा जति पनि जितपुरका मात्र सिलिङहरू बजेटहरू काटियो त्यसका पनि सम्पूर्ण जवाबदाही मेयर साहब हुनुहुन्छ। पटक पटक भन्दा भन्दा लड्दा लड्दा पनि गर्नु भएन उहाँहरूले, के खालका उहाँहरूको सोच छ। त्यसमा पनि हाम्रा नगरपालिकाका भित्र बनेका जुन प्रशासनिक भवन भनेर जुन खेल खेलियो, योजना रचियो, त्यो पनि उहीँका हो। जति पनि जितपुरमा विकासका काम हुन्छ, मैले अघि नै एउटा शब्द पनि युज गरेँ, दामी पनि उहाँ, बोक्सी पनि उहाँ, झाँक्री र बोक्सी उहाँ भनेर मैले जुन शब्द उच्चारण गरेको थिएँ, किन भनेको थिएँ, विभिन्न बनिरहँदाको योजनाहरूको राम्रा कामहरू के गर्ने भने अख्तियारमा गएर मुद्दा दिने। तपाईँको यो कुराले म कहाँ पुष्टि पार्छु भने गुद्री बजारको जति पनि व्यापारीहरूलाई कसरी उठीबास लाउने योजना भएका छ, यहाँका जितपुरका व्यापारीहरूले बुझ्ने कुराहरू छ, त्यो पनि यहाँका सेटरहरूमा बस्ने व्यापारीहरूले पनि बुझ्ने कुरा के गरेर चाहिँ अख्तियारमा मुद्दा उहाँका मान्छेहरूले चाहिँ उहाँले हालेर त्यसकै तथ्य सत्य खोजिराख्नु भएको छ। अब यहाँबाट एउटा प्रतिवेदन आएछ, मैले पनि तपाईँहरूले हेराउन चाहन्छु। त्यसले योजनाबद्ध भइरहेछ। त्यसमा पनि हाम्रा यहाँ अख्तियार अनुसन्धान दुरुपयोगले गरेको पत्राचार आसमाले कारवाही गर्यो अनियमितताका कारण, उहाँले त्रुटिका कारण, ठिक छ।
तर म मेयर साहबले यही अहिले पनि भन्न चाहन्छु, त्यसको टेन्डर लगाउने, यो लगाउने, उठी बास लगाउने त्यो काम मेयर साहब नगरिदिनु होला। तपाईँले आग्रह छ। यो बजार भनेको जितपुर बारा जिल्लाले र पर्सा जिल्लाले चिनाउने बजार हो जितपुर। यसलाई जुन अझै व्यवस्थित गर्न सक्नु नभएकोमा पनि तपाईँले अव्यवस्थित नबनाइदिनु भन्ने मैले आग्रह गर्न चाहन्छु। यो यसले कसरी व्यवस्थित गर्न सकिन्छ त्यसमा मेरो साथ समर्थन रहन्छ। हामीले मिलेर गौशालाको जग्गा खाली गराए, अहिले पनि तपाईँ त्यो गौशालाको जग्गा तपाईँले हेर्न सक्नुहुन्छ कस्तो अस्तव्यस्त देख्छ। यो जितपुरको मुहानमा, त्यो मुखमा, मेन बजारमा त्यो भत्काइएको ठाउँ कस्तो देखिरहेछ। यो यसको जिम्मेवारी कसले लिने? त्यो भत्काइएको सामान किन हटाइएन अहिलेसम्म? किन व्यवस्थित गरिएन? कसले गरिदिने? त्यो गौशालामा भएका गाईहरू अहिले पनि मर्ने स्थितिमा आएछ खान नपाएर। यसको पनि जिम्मेवारी कसले लिने? भत्काएर मात्र छोडिदिने, ठाउँ ठाउँमा मात्र भत्काउने?